प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। लेप्चा जातिको उत्थान र विकासको निम्ति योगदान पुर्याएकोमा इङ्ल्यान्डका माइकल वेलाई गरे कालेबुङमा सम्मान। अनि सिनियर सिटिजन वेलफेयर एसोसिएसनको आयोजनामा खरसाङमा राष्ट्रिय वरिष्ठ नागरिक अभिनन्दन समारोह सम्पन्न। खरसाङका 4 वरिष्ठ नागरिक भए सम्मानित। इङ्ल्यान्डका एनजीओ प्रमुख माइकल वेलाई लेप्चा समुदायले आज कालेबुङमा सम्मान जनाएको छ। इङ्ल्यान्डका एनजीओ प्रमुख माइकल वेलाई कालेबुङमा लेप्चा समुदायले आज सम्मान जनाएको छ। लेप्चा जातिको विकास र उत्थानको निम्ति विशिष्ट योगदान पुर्याएकोमा उनलाई सम्मान जनाएको हो। उनले गत 10 वर्ष अघिदेखि दार्जिलिङमा बसोबासो गर्ने लेप्चा समुदायको निम्ति एनजीओ मार्फत आर्थिक, सामाजिक, शैक्षिक आदि क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेका थिए। जातिमाथिको उनको यस्तो अवर्णनीय योगदानलाई कदर गर्दै उनलाई स्मृति चिन्ह प्रदान गरी सम्मान जनाएको छ। स्थानीय रामकृष्ण रंगमञ्चमा सम्पन्न भएको उक्त सम्वर्धना कार्यक्रममा मायालाङ लेप्चा विकास बोर्डका चेयरम्यान एलएस तामसाङ, पीटी सिमिक, पद्मभूषण सोनाम छिरिङ लेप्चा, मायालाङ विकास बोर्डका कार्यकारी सदस्य यसुप सिमिक आदि प्रमुख रूपमा उपस्थित भएका थिए। एन्टी लेप्चाद्वारा सञ्चालित उक्त कार्यक्रममा लेप्चा समुदायले सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए। सिनियर सिटिजन वेलफेयर एसोसिएसनको आयोजनामा हिजो खरसाङमा राष्ट्रिय वरिष्ठ नागरिक अभिनन्दन समारोह सम्पन्न भएको थियो। खरसाङ सिनियर सिटिजन वेलफेयर एसोसिएसनको आयोजनामा हिजो खरसाङमा राष्ट्रिय वरिष्ठ नागरिक अभिनन्दन समारोह सम्पन्न भएको थियो। ब्लुमफिल्ड महकुमा पुस्तकालय भवनमा आयोजित सो समारोहमा सर्वोच्च नागरिक आईपी शर्मा, धनबहादुर थापा, अम्बर पाखरिन एवं हर्कबहादुर गुरुङलाई अभिनन्दन जनाएको थियो। सीबी राईको अध्यक्षतामा एवं खरसाङका एसडीपीओ चन्द्रबहादुर सुब्बाको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त समारोहमा प्रतिभा परिवारका कलाकारहरूले रंगारंगी कार्यक्रम पनि प्रस्तुत गरेका थिए। एसोसिएसनका प्रचार प्रसार सचिव ग्याल्पो लामाद्वारा सञ्चालित कार्यक्रममा एसोसिएसनका दिवंगत सदस्यहरू क्रमशः PR Gurung, DP Gurung, BP Lama, Kumar Pradhan एवं मन्जु सेनप्रति श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनेटको मौन धारण पनि गरिएको थियो। यसरी राष्ट्रिय वरिष्ठ नागरिक अभिनन्दन समारोह कार्यक्रम आयोजना गर्नुको उद्देश्यबारे एसोसिएसनका सचिव उदय थापाले थप प्रकाश पारेका छन्।
र यसमा हाम्रो सदस्यहरूभित्र 80 काटेका भेरी भेरी सिनियर भएकाहरूलाई हामीले सम्मान गर्ने एउटा सानो कार्यक्रम गरेका छौँ र 80 वर्ष काटेकाहरूमध्ये हामीले 4 जना व्यक्तित्वहरू भेट्यौँ। श्रीमान डीबी थापा, श्रीमान आईपी शर्मा, श्रीमान एचबी गुरुङ र अम्बर सिंह लामा। र उहाँहरूलाई आज हामीले सानो सम्वर्धना जनाउँदैछौँ। यसको उद्देश्य के हुन्छ भने 80 पार गरेर 80को दशक पार गर्नु नै ठुलो उपलब्धि हो। त्यसमाथि गएर पनि सङ्घर्ष र जीवन हेर्दै सफल जीवन बिताउनु अझै ठुलो उपलब्धि हो र यसैलाई ध्यानमा राखेर हामीले उहाँहरूलाई सम्मान जनाएको।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सुरु गरेको स्वच्छ भारत अभियान अन्तर्गत हाल जीटीए क्षेत्रमा पनि सफाई अभियान सम्पन्न भइरहेको छ। तर उक्त अभियान अन्तर्गत मात्र साफसफाई नगरी हरेक व्यक्ति सचेत भई सदा आफ्नो क्षेत्रको साफसफाई गर्नुपर्ने आवश्यक देखिन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सुरु गरेको स्वच्छ भारत अभियान हाल जीटीए क्षेत्रमा पनि चलिरहेको छ। उक्त स्वच्छ अभियान अन्तर्गत जीटीए क्षेत्रका नगरपालिका, राजनैतिक गैर राजनैतिक दल, शैक्षिक संस्था, संघ संस्थाहरूले सहर, गाउँघर, स्कुल, बाटो आदि सरसफाई गरिरहेको छ। मोदीले आगामी 2017 भित्रमा भारत देशलाई मैलामुक्त देश बनाउने घोषणा गरे पश्चात हाल देशका हरेक नागरिकहरू सफाई अभियानमा जुटेका छन्। तर प्रधानमन्त्री नरेन्द्र मोदीको यस अभियानलाई पालन गरेर केवल 1-2 दिन मात्र आफ्नो क्षेत्रको सरसफाई नगरेर प्रतिदिनै सक्रिय भई आफ्नो ठाउँको वातावरण अनि परिवेशलाई स्वच्छ बनाउन साफसफाई गरिनुपर्ने आवश्यक देखिन्छ। देशका हरेक नागरिक यस विषयमा सचेत भएर आफ्नो गाउँघर सदा सफा राखे विभिन्न प्रकारको रोग अनि हैजाबाट बाँच्न पनि सकिन्छ। स्वास्थ्य नै धन हो। यसर्थ विवाहको अपेक्षा नसाँची हरेक व्यक्ति स्वयं नै सक्रिय भई आफ्नो समाज अनि ठाउँलाई दूषित मुक्त बनाउन सधैँ अघि आउन आवश्यक देखिन्छ। यस विषयमा हरेक व्यक्ति सचेत भए सदा देश दूषित मुक्त बन्न सक्दछ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। लेप्चा जातिको उत्थान र विकासको निम्ति योगदान पुर्याएकोमा इङ्ल्यान्डका माइकल वेलाई गरे कालेबुङमा सम्मान। अनि सिनियर सिटिजन वेलफेयर एसोसिएसनको आयोजनामा खरसाङमा राष्ट्रिय वरिष्ठ नागरिक अभिनन्दन समारोह सम्पन्न। खरसाङका 4 वरिष्ठ नागरिक भए सम्मानित। हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।